साँढेको जुधाइ बाछाको मिचाइ यस्तै भएको छ हाम्रो देश नेपालमा। सायद हिजो त्यही हात र ती औँलाहरूले भोट हालेर ती जनप्रतिनिधिहरूलाई ती ठाउँमा पुर्याएको थियो र त्यही ठाउँमा पुर्याएका ती जनप्रतिनिधिहरूको आज यस्तो दर्दनाक समय परिस्थिति लिएर आउँछ भन्ने सायद ती गरिबहरूले आज के खाउँ भोलि के खाउँ, भोक आजको भोक टार्ने केले टार्ने भन्ने ती गरिबहरूले सोचेकै थिएन। सायद विकास गर्नुपर्छ, देशमा विकास ल्याउनुपर्छ र देशको कानुन मान्नुपर्छ, तर यसरी गरिबको घर नै अनि गरिबको खाने थलो भाँडा नै रित्याउनु त भएन नि। यी चेलीले के भनिरहेको छ, चेलीको दर्दनाक उसको मन कसरी रुइरहेको छ, यो हेर्नुहोस् एकचोटि भिडियो।
मलाई यो पनि दिएको। मेरो इज्जत निकाल्नको लागि मात्रै म दुःख गरेर आएको। मेरो हातमा स्टिल हाल्यो, काम पनि कसैले दिँदैन।
भन त फेरि उनीहरूले जोड्न।
आफू अशक्त भएर पनि अनि आफ्नो जीविकोपार्जन गर्दै आएका यी चेलीको घटना हेर्नुहोस् त। आफ्नो हातमा स्टिल लगाएर अनि आफ्नो हातको उपचार गर्नुको लागि र आफ्नो हातमा भएको स्टिललाई निकाल्नुको लागि उहाँले एउटा ठेला मार्फत व्यवसाय गर्दै आइरहनु भएको थियो। सायद यसरी गरिबको भाँडा नै अनि गरिबले गर्ने आज के खाउँ भोलि के खाउँ भन्ने ती गरिबहरूको भाँडा नै त रित्याउनु भएन नि सरकार। हो, कानुन मान्नुपर्छ, देशको कानुन मान्नुपर्छ, कानुनको दायरामा आउनै पर्छ, तर विकास पनि गर्नुपर्छ। विकास गर्दा विकासलाई ल्याएको मान्नुपर्छ, तर यसरी गरिबको घर नै उजाड गरेर अनि गरिबले खाने थलोलाई नै उजाड पारेर अनि विकास, देशमा विकास ल्याएको के अर्थ हो र?
म यहाँ आजदेखि आउँदिनँ त भनिराखेको छु नि।
कहाँ बस्नुहुन्छ तपाईँ?
थाहा
थाहा
मेरो बच्चा बाटोमा रोइरहेको।
हेर्नुहोस् त, आफ्नो सन्तानलाई भन्दा पनि धेरै माया गरेको छ ती ठेलालाई। सायद त्यो ठेला पनि आफ्नो परिश्रमले किनेको होइन रहेछ बिचरा, अर्को साथीले विदेशबाट पठाइदिएको पैसाले र किनेर बिचरा व्यवसाय गरिरहेका ती चेलीले आज हेर्नुहोस् त, यति धेरै मन दुखाउँदा पनि ती कठोर मन भएका, ती ढुङ्गाको मन भएका व्यक्तिहरूको मन अलिकति पनि पलाएनछ।
जोड्न सक्छ यो गाडा?
मलाई नराख भने पनि म राख्दिनँ बिहानमा।
कमसेकम 30-35 हजार त पर्छ।
गरिबहरूले गरेका ती परिश्रम र परिश्रमका यी फलहरूलाई आज हेर्नुहोस् त। हो, महानगरपालिकाको एउटा अभियान छ महानगरपालिकालाई छुट्टै बनाउने भन्ने, तर एउटा गरिब र निमुखा ती जनताहरूको भाँडा नै त रित्याउनु त भएन।